लोक जान्छ।
त यस्तो लाइन रहेछ भाइ।
यहाँबाट फेरि बस्दा बस्दा हामी त भोगाइदिउँ भयो नि, कुकुर पनि भोगायो। So all right guys, welcome back my YouTube channel. After long time पछि आज चाहिँ धेरै पछि भिडियो बनाउँदैछु, किनकि आज चाहिँ भैरवस्थान जान लाग्यो दिदी भेनाहरूसँग। त्यहाँ हल्का पूजा सुजा छ। भिडियो बनाउनु नआएर फेरि बाटोमा आएर फेरि ऱ्यान्डम भिडियो बनाइदिएँ, के छ र होइन र भिडियो बनाउने बनाइदिने, नै भने यस्तै छोडिदिने, डिलिट गरिदिने हो। त्यही गाइस, ठ्याक्क कालिका चोकमा आएर भिडियो बनाएको छु। अब चाहिँ म यहाँदेखि निस्किन पर्ने हुन्छ। एकदम हुस्सु लाएर बर्बाद छ, चिसो छ। अन्त्यसम्म हेरेर साथ सपोर्ट दिनु होला, धन्यवाद। ए बा, ल हेर्न सक्नुहुन्छ बाइक अब हिँडेको छ, क्रुज कन्ट्रोल छ हाम्रो बाइकमा, चाँडो टुटन्डीमा नयाँ मोडलमा आएर के। अब यहाँ के को भिडभाड छ कुन्नी, यहाँ पुरा के हो यस्तो। खै यता बिहा रहेछ कि अब के हो कुन्नी गाइस, थाहा भएन। हेर टक्क घोडो चाहिँ डुकडुक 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 हिँडेर आयो सोरे के। चढ ह्यान्डल बिना छोपेर यस्तो हिँडिदिन्छ यार। अटो ड्राइभ भइरहेछ क्या कि कसो हो र। चिसो हेर्नु न कस्तो चिसो छ, मा कसम यार। हेर्नु त बुढो चिसो छ, यस्तो चिसोमा कसरी जाने हो, म त अचम्म परिरहेको छु के। बाइक यता चलिरहेछ, बाइक साटो मारामा फाइनली चौडा आयो। अब चाहिँ ह्यान्डल छोप्नु पर्ने हुन्छ। घोडो हो कि घोडो। अरे फाइनल्ली भान्जी नै रेडी हुनु है। कहाँ जाने तपाईँ? पाल्पा। यता अरे भान्जी हुनुहुन्छ, पाल्पा जानलाई रेडी। पाल्पा जाने नि हो क्यार न पूजा गर्न। हजुर बुवा नमस्कार। यता म्याडमले पूजा गर्दै हुनुहुन्छ, टक्क घरबाट हिँड्नभन्दा पहिला पूजा गर्छन् है, थाहा भएन। यता म छु कि च्याट। ओहो निकै ह्यान्डसम देखियो क्या यार। हरिओम तस्तम मङ्गलायम तनहरि पुररिकाक्ष तनहरि ओम तस्सो ताइ नमः, ओम तस्सो ताइ नमः, नमो नमस्थिते नमो नमः। म फेरि छेत्री भयो नि बाहुनको जस्तो जाने हो कि। यो चाहिँ दिदीको बेडरुम है। यिनीहरू भान्जी फर्स्ट भएका। के भन्नु भाले किन्ने च्याटै लोकल भाले। जाँदै हौँ हामी यहाँ बाइकमा च्याट्ट पारामा। यस्तो भाले बोकेको यहाँ देखिनँ ल है। यहाँ मिस हुनुहुन्छ यता भान्जी। यहाँबाट कुखुरा किन्ने हो। यहाँदेखि चाहिँ हामी हिँड्यौँ है त। हल्का हल्का घाम खुलिरहे जस्तो पनि छ, त्यस्तै त्यस्तै छ। अब यहाँ फाइनली सिद्ध आएको छ। सिद्ध भगवान्ले सबको रक्षा गर्नुहोला। नयाँ बाइक पूजा गरिराख्नु भएको छ। यहाँदेखि चाहिँ हामी फाइनल्ली तिनौ गाउँपालिका पाल्पातर्फ लाग्यो। धुलो बाटो छ कि यताको, मलाई त्यही भएर झ्याउ लाग्छ यार। पुरै जाम छ गाई। आज शनिबार मन्दिर आएको भएको हुनाले गर्दा जामै जाम। त्यही पनि वान ह्यान्ड हो जाममा पनि वान ह्यान्ड।
त बाबामा त यस्तो लाइन रहेछ भाइ, के रहेछ आज? आज हामी पनि लाइनमा परौँला जस्तो रहेछ। यस्तो के गरेको होला? बोलेर के भन्नु ल, सिद्ध बाबा आइयो है हामी। धेरै भिडभाड रहेछ, यस्तो लाइन लगाइरहनुपर्छ सबैजना। ओहो माथि कति धेरै मान्छे हुनुहुँदो रहेछ हेर्नु त। जान्दिनँ बोल्नु।
आज चाहिँ सटरडेले गर्दा सब भिडभाड छ। दिदीलाई यसो भलामा बोल्नु भने के भन्नुहुन्छ के भन्नुहुन्छ, यता बहु के हो के हो। अब यहाँ चाहिँ पुरै जाम है सिद्ध बाबा। यो सुरुङ मार्ग निर्माण हुन्छ उहाँ त पारीसम्म जाम पनि।
ठ्याक्क पारामा यस्तो छ, यस्तो छ कि जाम त कुरै नगर्नुहोस्, गाडीमा आयो भने त फसिन्छ, बाइकमा बस्दैन यताउति छास छिरिन्छ। उहाँदेखि जाम भएको, उही बुटोलदेखि जाम छ। यहाँबाट फेरि सट्ठ वासम्म। फाइनल्ली धेरै पछिको उतार चढाव पछि ठक्क जाम खुल्यो भनेको हल्का जाम जाम छ, जाम खुलेको छ, टक्क घाम लाखान हल्का मिरमिरे घाम। अनि अरू त के हुनु छ र, बाटो बन्दैछ, देशमा विकास हुँदैछ। अब यता पनि यता यस्तो वान वे वान वे छ कि, त्यही भएर जाम लागेको बाटोमा। अरू त के भन्ने हो र यार, मलाई खासै बोल्न आउनको खासै यस्तो वान इन चलाउनु पर्छ बाइक टक्क। पागल त पागल हो क्या यार, राइडर भोलि चढेपछि यस्तो हुन्छ हाम्रो कानुन हो र हिँडेपछि। ओ my goodness. ल फाइनल्ली हामी चाहिँ पाल्पाको यो के हो यस्तो डाँडामा आइयो। यहाँ चाहिँ यस्तो के छ कुन्नि, यो क्याटस अरे, ऊँटले खाने चिज यहाँ रहेछ।
क्याटरस अरे यसले देखि बल्ल
ठ्याक्क पारामा यता भिड छ, यता झरना छ, टक्क झरना।
हामी त क्याटरस चाहियो अरे।
अब हामीले फोटोसोटो खिच्यो यस्तो भ्यूमा। अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ पाल्पातर्फ। हामी चाहिँ फाइनल्ली यो के हो जोडदारा होइन क्या, यस्तो ठाउँमा आइयो च्याट्ट पारामा। फाइनल्ली प्रवास प्रवेश गरिएको छ। यहाँ त घाम लाग्छ तर चिसो चिसो छ। ए आँपको बगैँचा हेर्नु न कस्तो बवाल सिरान्छ। भिडियोमा यस्तो लोक दुनी देखिन्छ कि देखिन्न कुन्नि। प्रवास जोन टक्क। यहाँदेखि यो गेटदेखि भित्र गएपछि सिधै प्रवास हस्पिटल, अब मेडिकल कलेज हो। उता के छ र भन्नु केही छैन। अब हामीलाई बोटल पुग्न 4 किलोमिटर छ। पागल हेर्नुहोस् टक्क राजा पाल्पा पानसेनको ठ्याक्कै मुनिपट्टि छौँ हामी चाहिँ। अगाडि राजा हुनुहुन्छ। फाइनल्ली हामी बतासेको डाँडामा आइयो। यहाँको देख्न सक्नुहुन्छ भ्यू पोइन्ट। हिजो त सुनसान थियो, आज अलि यता हिमाल देखिन्छ, आज देखिन्छ होइन। चलपल छ जे होस्। नमिठो भोक लाग्यो यार, ग्यास्ट्रिक भयो क्या मलाई त। अब चाहिँ हामीले डाइरेक्ट तपाईँहरूलाई भैरवस्थान मन्दिरमा गएर प्रस्थान गर्न चाहन्छु। धन्यवाद। हामी चाहिँ आइयो है, यो के हो, भैरवस्थान मन्दिरको ठ्याक्कै तलपट्टि आएका छौँ। आज चाहिँ जाम छ, हेर्नु त लाइन कति हो, my goodness, मान्छे कति छन्।
क्या त्यो
हामी चाहिँ भैरवस्थान मन्दिरमा
अगाडि जाने।
फाइनल्ली यहाँदेखि चाहिँ प्रवेश भैरवस्थान मन्दिर। हाम्रो टोली आउँदै थाकेर पुरै फि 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 भान्जी पनि फि फि। यहाँ रोटी सबै यस्तो भिडभाड छ यहाँ चाहिँ। हेर्न कस्तो दामी पाके ए रोटी ठ्याक्क हेर्नु न कस्तो दामी हुन्छ कि यहाँको रोटी। फेरि यस्तो दामी बवाल लाग्छ मलाई। च्याट्ट यस्तो लन्ची छ क्या पकाउने सर सर यस्तरी रहेछ यहाँ। फाइनल्ली हामीले चाहिँ यो किन्यो। कति भिड छ my goodness. यहाँ त बहुत टाइम लिएर आउनुपर्छ शनिबार आउँदाखेरि, भरि भिडभाड छ।
उहाँ भागेर दुनियाँ उछिनेर गएर उहाँ हेर न, यहाँ लाइन नबसिकन भर्खरै आएर यस्तो चलाक छ, यस्तो चलाक गर्नुपर्छ पूजा गर्नलाई पनि आपत छ। हेर्नुहोस्, हामी चाहिँ यहाँ गेटमा आयौँ, यहाँबाट छिर्दाखेरि यहाँ यस्तो छ।
चाबी लगाइदिनु हमारो बुवाले।
हामी त चाबी लगाइदिन हौ, हराम भर्खरै आएका हामी। आपत छ क्या यहाँ पूजा गर्न त बहुत आपत छ। धन्न हामी बिचा छिर्न पायौँ। ओहो, भैरवस्थान आउँदा शनिबार नआउनुलाई यस्तो आपत छ। यहाँ लाइन कति छन्, ओ my goodness. यहाँ आउन त शनिबारको न।
बुवा त छिर्नु भयो।
ओहो ओहो, बस्दा बस्दा हामी त भोगाइदिउँ भयो नि, कुकुर पनि भोगा।
अँ के बिचरा अनि तिमी पनि भोकाइ होला, तिमी त जाने रहेछौ।
हात अड्दी अडिन्न धेरै बेर।
फाइनल्ली ट्याक्क। उताबाट भिडियो बन्छ क्या, यता त पुरै पुत्ताउनु रहेछ। ऊ वनमा हेर्न घन्टी कत्रा खान्। ऊ मा काडो ऊ मङ्गलायम भाले। होइन,
हालेको खुट्टा फैदैन,
खुट्टा त्यही काटिदिनु त।
ऊ के अरे मनसाएको मनाएको। हाल सबै अब।
ल पूजा आजा गरेर my God पऱ्यो।
भैरव तिम्रै नाउँमा नौग्रह शान्ति हाम राम्रो परे आज भैरव बाबाले रक्षा गरून्, मनोकामना पुरा होस्। परिशरण परे दर्शन गरे भैरव बाबा रक्षा गर परे शरण।
बट फाइनल्ली मिठो। ल फाइनल्ली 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 भात त हरिबी खाइन्छ क्यारे होइन। आज 2 दिन नखाएको भात त यति खानु पर्यो। मन्दिर पूजासुजा गरेर फाइनल्ली आएर कुखुरा काटेर च्याप्प भात खान लाग्यो है। लास्टमा आजको भिडियो पनि यति नै हुन्छ। धन्यवाद। लास्ट बाइट खान्छु।
बनाउनु लाग्यो भने बना।
मिठो छ है। त्यही हो, अन्त्यसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Bye, see you next video.